यस भिडियोमा नेपाल स्टक एक्सचेन्जको trade management system NEPSE TMS dashboard अन्तर्गतको मुख्य मेनुहरू मध्येमा पनि दुईवटा मुख्य मेनुहरू my information र फन्ड म्यानेजमेन्टको बारेमा विस्तृतमा जानकारी दिनेछु। नमस्कार, बिटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोला ताकि कुनै पनि नयाँ भिडियो अपलोडको जानकारी तपाईलाई तुरुन्तै प्राप्त होस्। नेप्से ड्यासबोर्डमा रहेको सबैभन्दा पहिलो मेनु छ my information. My information अन्तर्गत चाहिँ हामीले ब्रोकर एकाउन्ट खोल्दाखेरि हामीले दिएको हाम्रो आफ्नो चाहिँ विवरणहरू रहनेछ। My इन्फर्मेसनमा क्लिक गर्ने। My इन्फर्मेसनमा क्लिक गर्दा छवटा क्याटेगोरीहरू देख्नेछौँ। पहिलो छ जेनरल, दोस्रो छ क्लाइन्ट डिटेल, तेस्रो डकुमेन्ट्स, फन्ड सेटलमेन्ट र अर्डर बुक, ट्रेड बुक। यो छवटा सब क्याटेगोरीहरू यसमा रहेको छ। यदि हामी जेनरलमा छौँ भने जेनरलमा चाहिँ तपाईँ हाम्रो ठेगानादेखि लिएर नाम, नम्बरहरू, यो सम्पूर्ण कुराहरू यसमा रहनेछ भने तल गयौँ भने कोल्याट्रल डिटेल छ। यसमा कोल्याट्रल डिटेल छ। अर्को पाटो तपाईँ हाम्रो युजर स्ट्याटस छ, यहाँ हामी एक्टिभ, जस्तो यसमा चाहिँ म एक्टिभ छु भने एक्टिभ रहन्छ। त्यसमा लास्ट लगइन चाहिँ कहिले थियो। अर्को पाटो छ कोल्याट्रल डिटेल्स। यसमा हामीले इन्ट्री गरेको कोल्याट्रलहरूको चाहिँ डिटेलमा बुझ्न सक्नेछ। जस्तै यसमा मेरो चाहिँ कोल्याट्रल, टोटल कोल्याट्रल कति छ यहाँनिर देखिन्छ। मैले अब टोटल ट्रेडिङ लिमिट चाहिँ कति हो भन्दा यसको 4 गुणासम्म गर्न पाउने हुनाले यो चाहिँ रकम ए बराबरको चाहिँ मैले सेयर चाहिँ यो कोल्याट्रलबाट किन्न सक्छु। त्यसमा युटिलाइज ट्रेडिङ लिमिट चाहिँ कति थियो, अहिले 0 रहेको छ र युटिलाइज कोल्याट्रल चाहिँ कति रहेको छ, यो अहिले 0 रहेको छ। यदि मैले चाहिँ कुनै आज कम्पनीको किनेको छु र पेमेन्ट प्रक्रियालाई अगाडि बढाएको छैन भने यो ठाउँमा चाहिँ आएर बस्छ र त्यसले चाहिँ कति कोल्याट्रल रकम चाहिँ खाएको छ भन्ने कुरा यहाँनिर आएर बस्छ। अर्को भनेको अभाइलेबल ट्रेडिङ लिमिट, यो कोल्याट्रल रकमबाट हामीले यतिसम्मको यो 2,20,000सम्मको कारोबार चाहिँ गर्न पाउँछौँ भने यदि चाहिँ आज मैले कारोबार गरेको छु र पेमेन्ट गरेको छैन भने कति कारोबारसम्मको आज कारोबार भयो र त्यो कोल्याट्रल चाहिँ कति युज भयो, बाँकी रहेकोबाट चाहिँ कति कारोबार गर्न सकिन्छ भन्ने कुरा यहाँनिर देखिनेछ। र त्यसपछि यो कारोबार सम्पूर्ण घटाएर कोल्याट्रल कति बाँकी छ यहाँनिर देख्न सक्छौँ। आज चाहिँ कुनै पनि सेयरलाई मैले नकिनेको हुनाले सम्पूर्ण कोल्याट्रलहरू बसेको यहाँनिर देखिन्छ। त्यसको लगत्तै तल रहेको अर्को पाटो छ, एउटा सेल समरी छ भने अर्को भनेको बाई समरी छ। मैले चाहिँ कति सेल गरेँ त्यसको विवरण यहाँनिर हुनेछ र कति किने, कति बाई गरेँ यसको विवरण यहाँनिर हुनेछ। यो दुईवटालाई दजाएर बाँकी रहने चाहिँ टोटल एमाउन्ट चाहिँ कति हुन्छ त्यो बराबरको एमाउन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। ड्यु एमाउन्ट चाहिँ 13,799 पोइन्ट यति चाहिँ ड्यु चाहिँ मैले पेमेन्ट गर्नुपर्नेछ। यो चाहिँ सेल समरी भयो। मैले बिक्री गरेको चाहिँ मैले अर्थात् ब्रोकरसँग छ यो मेरो यति बराबरको बिक्री एमाउन्ट चाहिँ आज मैले यदि किनेको छु भने यो टोटल ड्यु एमाउन्टमा चाहिँ रहेर आउँछ। र यो दुईवटा बिचकोमा चाहिँ यदि हामीसँग फरक पाइयो भने, फरक छ भने त्यो फरक एमाउन्टलाई चाहिँ ब्रोकरलाई हामी तिर्न सक्छौँ। अर्को पाटो भनेको टोटल ड्यु एमाउन्ट चाहिँ मेरो यदि ब्रोकरमा चाहिँ यो रहेको छ यति बराबरको रकम भने यसलाई चाहिँ यदि म मेरो खातामा पठाइदिएँ भनेर ब्रोकरमा जान्छु भने चाहिँ यसमा मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। र मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्ने बित्तिकै यो बराबरको चाहिँ कुन कुन रहेको छ ड्युमा रहेको चाहिँ सपोज यहाँनिर एउटा चाहिँ ड्युमा रहेको छ टिक लगाउनको बाँकी, यसलाई चाहिँ मेरो खातामा पठाइदिए भनेर भन्न हामीले सजिलै सक्नेछौँ। My information अन्तर्गत दोस्रो क्याटेगोरी छ क्लाइन्ट डिटेल्स। क्लाइन्ट डिटेलमा चाहिँ तपाईँ हाम्रो लिगल इन्फर्मेसन चाहिँ यहाँनिर रहनेछ। अर्को डकुमेन्ट्सहरू तपाईँ हामीले पेस गरेको डकुमेन्टहरू के हो त्यो चिजहरूलाई जुन सफ्ट कपीमा दिन्थ्यौँ त्यो डकुमेन्ट यहाँनिर रहनेछ। फन्ड सेटलमेन्टको पाटोमा जब हामी क्लिक गर्छौँ भने फन्ड सेटलमेन्टको समरी यहाँनिर देख्नेछौँ। बाई एमाउन्टमा चाहिँ यदि मैले कुनै सेयर किनेको छु भने यहाँनिर देखिनेछ। सेल एमाउन्टमा चाहिँ कति रहेको छ, जस्तो मैले बिक्री गरेको सेल एमाउन्ट चाहिँ 13,799.69 चाहिँ बाँकी रहेको छ, मैले ब्रोकरसँग रहेको छ। यसको बराबरको मैले चाहिँ खरिद भने गर्न पाउनेछु, त्यो कुराहरू यहाँनिर देखिएको छ। त्यस्तै नेट एमाउन्ट रिसिभेबल चाहिँ कति चाहिँ छ त मैले भन्दा यो सबै चाहिँ मैले रिसिभ गर्न पाउनेछु र टोटल क्यास कोल्याट्रल यति रहेको छ भन्ने कुराहरू यसमा देखिन्छ। र यदि हामी यो डिटेलमा चाहिँ बाई एमाउन्ट यति छ त्यसको चाहिँ डिटेलमा हामी हेर्न चाहन्छौँ भने बाई इन्फर्मेसनमा क्लिक गरेर डिटेलमा हेर्न सक्छौँ कहिले कुन बाई गरेको छु। त्यस्तै सेल एमाउन्ट चाहिँ यो बराबरको चाहिँ डिटेल के थियो भने सेल इन्फर्मेसनमा चाहिँ क्लिक गरेर हेर्न सक्छौँ र नेट एमाउन्ट रिसिभेबलमा नेट इन्फर्मेसनमा क्लिक गरेर हामीले हेर्न सक्नेछौँ। यो चाहिँ my information अन्तर्गत। अर्को क्याटेगोरी हो अर्डर बुक। यो अर्डर बुकमा क्लिक गर्दाखेरि आजको चाहिँ अर्डरहरू हामीले जुन प्लेस गर्छौँ, अर्थात् आजको हामीले बिक्री अथवा खरिदको चाहिँ जब हामीले अर्डर राख्छौँ त्यो अर्डर चाहिँ के भयो भनेर हेर्नका लागि चाहिँ अर्डर बुकमा चाहिँ क्लिक गरेर हामीले हेर्न सक्नेछौँ। जस्तो यो अर्डर बुक चाहिँ यदि हामीले आजको अर्डर बुकलाई यदि आजको सट्टा चाहिँ 15 दिनको हालेको थियौँ भने यहाँनिर कुनै चाहिँ ओपनमा बस्न सक्थ्यो, तर यो दिनमै कारोबार हुने गरी चाहिँ अर्डर गरेको हुनाले, अर्थात् आज दिनमा कारोबार भयो भयो नभए त्यो चाहिँ कोल्याप्स हुने गरी हालेको हुनाले यो अब यदि हामी कम्प्लिटेडमा गएर हेऱ्यौँ भने यहाँनिर हेर्न सक्छौँ अर्डरहरू चाहिँ कुन कुन अर्डरहरू के के भयो आजको डेटमा। सपोज कम्प्लिट भएको, तपाईँ हामीले हालेको अर्डर कम्प्लिट भएको छ भने यो ग्रिन बल्नेछ। यदि कारोबार हुन सकेन र क्यान्सल भयो भने हल्का खरानी कलरमा चाहिँ यो आएर बसेको हुन्छ र यो हरियो लगाएर आएकोमा यहाँ हेर्न सकिन्छ। स्टेटस अन्तर्गत चाहिँ कम्प्लिटेड, कम्प्लिटेड र क्यान्सल यो दुईवटा चाहिँ स्टेटस रहन्छ। आज मेरो दुईवटा चाहिँ कारोबार चाहिँ कम्प्लिट भएको छ, त्यो भनेको सेल कारोबार नै कम्प्लिट भयो दुईवटा र अन्य कारोबार भने हुन सकेन। किन्ने र बेच्नेको अर्डरहरू कसरी राखेका थियौँ त्यसको समरी हेर्नका लागि यहाँनिर हेर्न सक्छौँ। यसलाई हामीले यहाँनिर क्लिक गऱ्यौँ एक्सपोर्ट टु एक्सेलमा भने एक्सेल फर्मेटमा चाहिँ यो देखिनेछ। सपोज यहाँनिर क्लिक गरेर हेऱ्यौँ भने यो एक्सेल फर्मेटमा आउनेछ र यसमा तपाईँ हामीले कुनै एउटा नाम दिएर यसलाई सेभ गऱ्यौँ भने यो चाहिँ एक्सेल फर्मेटमा चाहिँ आएको छ। यसरी हामीले ओपन गर्ने बित्तिकै यो कुरालाई चाहिँ एक्सेल फर्मेटमाहरू देख्न सकिनेछ। अर्थात् यो दैनिक कति हामीले के गरेका थियौँ भन्ने कुरो यो एक्सेल फर्मेटमा सजिलै देख्न सकिन्छ। यसरी पनि अर्डर बुक र अर्को छ ट्रेड बुक, अर्थात् कारोबार बुक चाहिँ कहिले के के थियो भन्ने कुरामा यो कारोबार बुकको लागि चाहिँ आजको कारोबार यहाँनिर हेर्न सकिन्छ, हामीले यो हेर्न सक्नेछौँ भने योभन्दा पहिला अथवा आजभन्दा अघिल्ला दिनहरूमा यो हिजोदेखि अगाडिको चाहिँ भएको कारोबारको लागि ट्रेड बुक हिस्ट्रीमा गएर कुन कम्पनीको कारोबार हो त्यसलाई चाहिँ सेलेक्सन गर्न सक्छौँ भने अर्को चाहिँ हामीले मितिको रेन्ज दिएर हामीले हेर्न सक्नेछौँ। सपोज यसमा गएर क्लिक गऱ्यौँ र हामीले चाहिँ 1 मेदेखि यदि चाहिँ आजको मिति आज 31 मेसम्मलाई हेऱ्यौँ भने यतिमा चाहिँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सकिन्छ यो मितिदेखि यो मितिसँगको रेन्ज चाहिँ यहाँ अटोमेटिकली आउँछ। र यो भइसकेपछि चाहिँ जब हामी सर्चमा क्लिक गर्छौँ भने यो 1 तारिकदेखि आजसम्मको मितिमा भएको कारोबारको विवरण चाहिँ यहाँनिर देखाउँछ। त्यसमा चाहिँ सेल हो कि बाई हो, कुन मितिमा हामीले कुन कुन स्क्रिप्टको चाहिँ त्यसलाई चाहिँ बाई गऱ्यौँ कि सेल गऱ्यौँ त्यो कारोबारहरू यहाँनिर यसरी देख्न सक्नेछौँ, यसरी हेर्न सक्नेछौँ। यो त रह्यो my information सम्बन्धी ड्यासबोर्डमा रहेको माई इन्फर्मेसनमा के के हेर्न सक्छौँ भन्ने कुरा। नेप्से टिएमएसको ड्यासबोर्ड अन्तर्गत रहेको अर्को मुख्य मेनु फन्ड म्यानेजमेन्ट छ। यो फन्ड म्यानेजमेन्टमा गएर क्लिक गरेर हेरौँ। क्लिक गरेर हेर्दा तीनवटा सब मेनुहरू देख्न सक्छौँ। फर्स्ट छ कोल्याटरल म्यानेजमेन्ट, सेकेन्ड छ फन्ड सेटलमेन्ट र थर्ड छ क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री। फर्स्टमा कोल्याटरल म्यानेजमेन्टमा गएर क्लिक गऱ्यौँ भने यसपट्टि अन्य सब हेडिङ्सहरू हामीले पाउनेछौँ। त्यसमा कोल्याटरल युटिलाइजेसन कति भयो, लोड कोल्याटरल गर्ने, रिफन्ड कोल्याटरल गर्ने, कोल्याटरल हिस्ट्री, कोल्याटरल स्टेटमेन्ट र म्यानेज कोल्याटरल। यो क्याटेगोरी अन्तर्गत फर्स्टमा यदि कोल्याटरल हामी युटिलाइजेसनमा क्लिक गर्छौँ भने हाम्रो कोल्याटरलको चाहिँ युटिलाइजेसन के थियो यो हेर्नका लागि कोल्याटरल युटिलाइजेसन, लोड कोल्याटरल मार्फत हामीले कोल्याटरललाई अनलाइनबाट लोड गर्नका लागि यो मेनुलाई प्रयोग गर्छौँ। यसमा क्लिक गरेपछि हामीले कहाँबाट हामीले कोल्याटरल पेमेन्ट गर्ने हो, ग्लोबल आइएमई ब्याङ्कबाट हो अथवा कनेक्ट आइपिएस, यो दुईवटा अप्सनहरू छ। यो मध्ये कुनै एउटालाई चुज गरेर कोल्याटरल डिपोजिट अटोमेटिकली आउँछ। एमाउन्ट कति हान्ने हो हामीले त्यो एमाउन्टलाई हामीले यहाँ हान्छौँ। सपोज मैले चाहिँ 10,000 हान्ने हो भने त्यसको चाहिँ रिमार्क्स के हो त, सेयर ट्रेड पर्पोज लेख्ने बित्तिकै सबमिट बटन हाइलाइटेड हुन्छ र सबमिट क्लिक गर्ने बित्तिकै कनेक्ट आइपिएसको इन्टरफेस खुल्ला हुन्छ र त्यसमा कनेक्ट आइपिएसलाई लगइन गर्ने बित्तिकै त्यसपछि हामीलाई प्रक्रियालाई प्रोसिड गर्नु भनेर भन्छ र ट्रान्ज्याक्सन पिन हानेपछि कोल्याटरल चाहिँ हाम्रो लोड हुन्छ। अर्थात् अहिले यहाँ कति कोल्याटरल छ यदि थप्न चाहन्छौँ भने यसरी हामीले सजिलै थप्न सक्छौँ। रिफन्ड कोल्याटरल भन्ने अर्को सब हेडिङ रहेको छ। यस रिफन्ड कोल्याटरल मार्फत चाहिँ हामीसँग हामीले ब्रोकरको एकाउन्टमा राखिएको यो कोल्याटरललाई यदि हामी अब कारोबार गर्न चाहँदैनौँ र यो कोल्याटरल एमाउन्टलाई चाहिँ यदि हामी हाम्रो ब्याङ्कमा तान्न चाहन्छौँ अथवा आफ्नो खातामा तान्नलाई रिक्वेस्ट गर्छौँ भने रिफन्ड कोल्याटरल सब मेनुबाट गर्नुपर्ने हुन्छ। यसमा गएर एकाउन्ट नम्बर चाहिँ हामीले दिनुपर्ने हुन्छ। यसबाट सेलेक्ट गरेर कुन चाहिँ एकाउन्टमा चाहिँ हामीले दिने हो त्यो एकाउन्ट सेलेक्ट गर्ने। एमाउन्ट कति चाहिँ यो कोल्याटरल मध्येमा कति एमाउन्ट चाहिँ हामी विथड्र गर्न चाहन्छौँ अथवा रिफन्ड गर्न चाहन्छौँ, हाम्रो खातामा तान्न चाहन्छौँ, त्यो मध्येमा कति तान्ने हो यसलाई चाहिँ यहाँनिर राखिदिने र सबमिटमा क्लिक गर्ने बित्तिकै यो चाहिँ हाम्रो खातामा चाहिँ ब्रोकरले सेन्ड गरिदिन्छ। यो हामीले कोल्याटरलबाट भएको पैसालाई हाम्रो खातामा ल्याउनु पर्यो ब्रोकरबाट भने चाहिँ यो रिफन्ड कोल्याटरल मेनु सब मेनुलाई फेरि ब्याक गरौँ। र अर्को छ कोल्याटरल हिस्ट्री। कोल्याटरल हिस्ट्री अन्तर्गत जब हामी क्लिक गर्छौँ भने कोल्याटरलबाट चाहिँ के के काम भएको छ हिस्ट्रीमा भनेर हामी हेर्न सक्छौँ। त्यसमा चाहिँ सपोज एप्रुभहरू के के भएको थियो यो रेकर्ड हेर्नका लागि एप्रुभमा आउँछ। अर्को न्यू छ भने न्यूको लागि न्यूमा गएर सक्सेस के के भयो त, इन प्रोग्रेसमा के छ र फेल के छ, यो कुराहरू हेर्न सक्नेछौँ। कोलाट्रल स्टेटमेन्ट हामीले पाउनका लागि कोलाट्रल स्टेटमेन्टमा जाने र यसलाई चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। दुईवटा पेज रहेको छ, पेजलाई अगाडि पछाडि गर्न सक्छौँ कोलाट्रलहरूको युटिलाइजेसनको कुरामा। यसलाई चाहिँ गएर एक्सपोर्ट टु एक्सेलमा गरेर हेर्न सक्छौँ भने अर्को पिडिएफ फर्मेटमा पनि क्लिक गरेर पिडिएफ फर्मेटबाट पनि हामीले हेर्न सक्छौँ। यो दुईवटा अप्सनबाट हेर्न सक्छौँ। अर्को म्यानेज कोलाट्रल छ। म्यानेज कोलाट्रलमा एउटा क्यास कोलाट्रल छ, अर्को नन क्यास कोलाट्रल छ। एउटा हामीले क्यास नै हामीले हाम्रो ब्याङ्कबाट हालिदिएको क्यासको चाहिँ एमाउन्ट यहाँनिर छ। अर्को नन क्यास कोलाट्रलहरू के के हुन्छन् त, टपअप एमाउन्टहरू कति हो, क्रेडिट फर सेल चाहिँ, यो दुईवटा कुराहरू हामी हेर्न सक्नेछौँ। क्यास हामीले कति हाल्यौँ र नन क्यास चाहिँ कोलाट्रल कति छ, यो कुराहरू हेर्न सक्नेछौँ यसबाट। त्यसैमा रहेर चाहिँ हामीले लोड गर्ने हो, कोलाट्रल हो, रिफन्ड गर्ने हो अथवा फन्ड सेटलमेन्ट गर्ने हो, यो अप्सन पनि हामीले यहाँ छ, यहाँबाट पनि हामीले काम गर्न सक्छौँ। कोलाट्रल म्यानेजमेन्ट अन्तर्गतको यो सब हेडिङ्सबाट के के गर्ने, सब हेडिङ्स मार्फत के के गर्न सक्छौँ, यो कुराहरू हामीले जान्यौँ। यसलाई मिनिमाइज सब मेन्यु, अर्को सब मेन्यु छ फन्ड सेटलमेन्ट। यो फन्ड सेटलमेन्ट अन्तर्गत चाहिँ हामीले कति सेयर हामीले किन्यौँ, कति सेयर हामीले बेच्यौँ र त्यसको चाहिँ सम्पूर्ण नेट इन्फर्मेसन चाहिँ कति हो, यो कुरा हेर्न सक्नेछौँ। नेट इन्फर्मेसनमा क्लिक गऱ्यौँ भने स्ट्याटस हामीले यहाँ क्लिक गर्ने र के छ यसमा एप्रुभ भएको, फेल भएको, सक्सेस भएको र ड्यु भएको छ कुन चाहिँ छ त्यसलाई एउटा सेलेक्ट गर्ने अथवा सबैलाई सेलेक्ट गर्न सक्छौँ। यो गरेर अल गरेर बाई हो कि सेल हो, अर्थात् बाई सेल दुइटै हेर्ने हो भने यसमा गरेर जब हामी फिल्टरमा क्लिक गर्छौँ भने यहाँनिर हामीले रेकर्ड देख्न सक्नेछौँ। जस्तो यो पेमेन्ट ड्यु चाहिँ अहिले कुनै पनि मैले चाहिँ पेमेन्ट गर्नुपर्ने छैन, त्यसैले गर्दा यसमा जिरो देखाएको छ। सपोज यसको सट्टा चाहिँ यदि सक्सेस चाहिँ हामीले हेऱ्यौँ भने अथवा सक्सेसमा चाहिँ क्लिक गरेर हेऱ्यौँ भने अहिलेसम्मको चाहिँ कुन मितिदेखि कुन मितिसम्मको भन्ने कुरा यहाँ सेलेक्ट गर्ने। 20 तारिकदेखि यो चाहिँ आजसम्मको मितिसम्मको छ र फिल्टर गर्न क्लिक गऱ्यौँ भने यहाँनिर देख्न सक्छौँ हामीले। यसरी हामीले हेर्न सक्नेछौँ चाहिँ कति कुराहरू, कति फन्ड सेटलमेन्ट, कति चाहिँ सेटलमेन्ट चाहिँ सक्सेस भएको छ यो हेर्न सक्नेछौँ। यदि सक्सेस सँगसँगै अन्य पनि हामी फेल भएको कति छ, एप्रुभ भएको कति छ र प्रोग्रेस भएको कति छ यो पनि हेर्न चाहन्छौँ भने यसबाट हेर्न सक्छौँ। त्योसँगै हामीले चाहिँ अब बाईको मात्रै हेर्ने, जस्तो सक्सेसमा हेर्ने अथवा पेमेन्ट ड्युमा चाहिँ बाईको मात्रै हेर्ने हो भने सपोज यहाँनिर सक्सेसमा हो तर त्यो चाहिँ हामीले बाई र सेलको नहेर्ने, यसमा बाईमा नहेर्ने, सेलको मात्रै यहाँनिर बाईको मात्रै देखिएको छ, सेलको मात्रै क्लिक गरेर फिल्टरमा क्लिक गऱ्यौँ भने मेरो कुनै पनि छैन हो, सेलको चाहिँ कुनै पनि यो मितिमा चाहिँ सेलको कारोबार केही पनि नभए हुनाले यसमा चाहिँ केही पनि देखिएन। यसरी चाहिँ हामीले क्लियर फिल्टर गरेर पुनः हामीले फेरि कुन अनुसारको हामीले हेर्ने हो त्यो अनुसार हेर्न सक्नेछौँ। बाई इन्फर्मेसनमा क्लिक गऱ्यौँ। बाई इन्फर्मेसन अन्तर्गत तिनवटा क्याटेगोरी हुन्छ, एउटा पेमेन्ट ड्यु, ड्यु पेमेन्ट के के छ, सक्सेस कति भएको छ र इन प्रोग्रेसमा चाहिँ कतिवटा छ भन्ने कुराहरू। सपोज मेरो यहाँ पेमेन्ट ड्युमा कुनै पनि बाँकी छैन, यसको यदि पेमेन्ट ड्यु चाहिँ हेर्न चाहन्छौँ भने हामीले यहाँ यसमा मिति रेन्ज हान्ने, सपोज 1 तारिकदेखि अथवा सपोज मैले 7 तारिकदेखि र अहिलेसम्मको मितिलाई डेट राखेर सर्चमा क्लिक गर्ने बित्तिकै पेमेन्ट ड्युहरू कति छ यसमा देखिनेछ। हामीले खरिद गरेको सेयरको सक्सेस भएको डिटेल हेर्ने हो भने सक्सेसमा चाहिँ कुन कुन कुराहरू सक्सेस भएको छ यो सक्सेसको डिटेल यहाँ हेर्न सक्छौँ। त्यस्तै सक्सेस नभएर इन प्रोग्रेस अथवा हामीले चाहिँ पेमेन्ट गऱ्यौँ तर ब्रोकरको चाहिँ ब्रोकरले रिफ्रेस गर्नुपर्ने, ओके भनेर रिसिभ गर्नुपर्ने बाँकी छ र इन छ भने त्यो चाहिँ इन प्रोग्रेसमा बस्नेछ र यो इन प्रोग्रेसको विवरण पनि मिति यो डेटको रेन्ज हानेर हामीले सर्च गर्ने बित्तिकै देख्न सक्छौँ। यसलाई चाहिँ हामीले आफ्नो छुट्टै फाइल फोल्डर बनाउँछौँ भने एक्सपोर्ट टु पिडिएफ र एक्सपोर्ट टु एक्सेल त्यो दुईवटा चाहिँ अप्सनहरू रहन्छ। यसबाट हामीले सेयर किनेको विवरण हेर्न सक्छौँ। त्यसरी नै सेल इन्फर्मेसन मार्फत हामीले बेचेको सेयरहरूको विवरण हेर्न सक्छौँ। त्यसमा पनि यही सेम क्याटेगोरीहरू छ, कतिवटा पेमेन्ट ड्युमा छ कि छैन, एप्रुभ छ कि छैन, सक्सेस छ कि छैन, इन प्रोग्रेस छ कि छैन र फेल भएको छ कि छैन। यही कुराहरूलाई हामीले मितिको रेन्ज हालेर सर्च गर्ने बित्तिकै यो डिटेलहरू हामीले हेर्न सक्नेछौँ। यो भयो फन्ड सेटलमेन्ट अन्तर्गत। फन्ड म्यानेजमेन्ट अन्तर्गत अर्को सब मेन्यु रहेको छ client fund transfer history. Client fund transfer history अन्तर्गत हामीले फन्डहरू चाहिँ कसरी ट्रान्सफर गर्यौँ त्यसको विवरण, विगतमा गरेका सेयरहरूको कारोबारको फन्ड ट्रान्सफरहरूको के के थियो त्यो विवरण हेर्नका लागि क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीलाई युज गर्नेछौँ। यसमा दुईवटा अप्सन छ। यदि हामीले ब्याङ्कबाट पेमेन्ट गरेका छौँ भने यो ब्याङ्कमा सेलेक्सन गर्नुपर्ने हुन्छ। अर्को भनेको कनेक्ट आइपिएसबाट हामीले पेमेन्ट गरेका छौँ भने एनसिएचएलमा क्लिक गर्नुपर्ने हुन्छ। र एनसी जस्ट सपोज मैले चाहिँ मेरो ब्याङ्क हो भनेको ग्लोबल आइएमई ब्याङ्कमा यदि खाता छ र त्यसबाट ट्रान्ज्याक्सन गरेका छौँ भने ब्याङ्क अन्तर्गत आउँछ र होइन अन्य ब्याङ्कबाट गरेका छौँ जुन चाहिँ कनेक्ट आइपिएसबाट गरेका छौँ भने एनसिएचएलबाट हेर्न सकिन्छ। यो मैले चाहिँ एनसिएचएल अथवा कनेक्ट आइपिएसबाट धेरै जसो पेमेन्ट गर्ने गर्छु, त्यसैले एनसिएचएलमा चाहिँ विवरण आउँछ। अहिलेसम्मको एनसिएचएलमा चाहिँ फन्ड ट्रान्सफर चाहिँ कसरी भएको छ, कति भएको छ, यो डिटेल यहाँ छ। कुन कुन मितिमा भन्ने कुराहरू यहाँनिर तल देख्छौँ र स्ट्याटसमा सबै सक्सेस भएको छ। यसैलाई चाहिँ एक्सपोर्ट टु पिडिएफ गरेर पिडिएफ फर फाइलमा सेभ गरेर हेर्न सक्छौँ। अर्को अप्सन भनेको एक्सपोर्ट टु एक्सेल भनेर यसरी पनि हेर्न सक्छौँ। यो थियो नेप्से टिएमएस अन्तर्गत ड्यासबोर्ड अन्तर्गतको फन्ड म्यानेजमेन्ट अन्तर्गत हामीले के के हेर्नेछौँ, फन्ड म्यानेजमेन्ट अन्तर्गत रहेको सब मेनुहरू मार्फत हामीले के हेर्छौँ र के गर्छौँ भन्ने कुराहरू। यसमा चाहिँ मुख्य गरेर कोल्याट्रल म्यानेजमेन्ट छ, फन्ड सेटलमेन्ट छ। कोल्याट्रललाई हामीले रिफन्ड गर्ने अथवा कोल्याट्रललाई लोड गर्ने, यो दुईवटा अप्सनहरू र छ भने अर्को फन्ड सेटलमेन्ट अन्तर्गत हामीले किनेको सेयर र बेचेको सेयरहरूको इन्फर्मेसनहरू, त्यो पेमेन्टहरूको ड्यु रहेको छ कि अथवा पेमेन्टहरूको विवरणहरू छ त्यो हेर्नका लागि, र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री अन्तर्गत चाहिँ हामीले फन्डहरू चाहिँ कसरी ट्रान्सफर गर्यौँ यो हिस्ट्रीका हेर्नका लागि यो कुराहरू फन्ड म्यानेजमेन्ट मेनु अन्तर्गत, मेन मेनु अन्तर्गत हामीले हेर्न सक्नेछौँ।